तालै तालै
ओके, मत्ती रचित सुसमाचार 13 अध्याय हामी एकछिन हेर्नेछौँ। 13 अध्यायको 31 र 32, 13 अध्यायको 31 र 32, 31, 32, chapter 13 verse 31, 32, book of Matthew, मत्तीको किताब 13 अध्यायको 31 र 32मा हामी सबैले पढ्नेछौँ है। म 5 पल्टसम्म भन्छु, 1 2 3 4 5, त्यसपछि सँगसँगै मिलेर हामी पढ्नेछौँ है। 1 2 3 4 5। उहाँले यसो भन्दै तिनीहरूका सामु अर्को उखान राखिदिनु भयो। स्वर्गको राज्य रायोको एउटा गेडा जस्तो हो, जो एउटा मानिसले लिएर आफ्नो बारीमा रोप्यो, जो सब बिउहरूमा सानो हुन्छ, तर जब बढ्छ तब त्यो सागपातहरूभन्दा ठुलो हुन्छ र रुख नै भइहाल्छ र आकाशका चराचुरुङ्गीहरू आएर त्यसका हाँगामा बास बस्छन्। परमेश्वरले नि हामीभित्र मुख्यतः अगुवाहरूमा एउटा वरदान हालिदिनुहुन्छ। अनि त्यो वरदान चाहिँ बेग्ला बेग्लै किसिमको छ भनेर त्यस्तै शब्द लेखिएको छ रोमी 12 अध्यायको 6 पदमा। तपाईँहरूमध्ये एकजनाले मात्रै पढिदिनु भयो भने कुरा अलिक बुझाइ हुन्छ होला। जसले छिट्टो खोल्न सक्नुहुन्छ तपाईँले बुढी औँला, म पहिले पढ्नुभन्दा पहिले बुढी औँला देखाउनु होला, अनि त्यसपछि चाहिँ पढ्न थाल्नु होला। ल, रोमी 12 अध्यायको 6 पद। तपाईँको बुढी औँला हेर्न खोज्दैछु म। 12को 6 पायो? जसले पायो पढ्नुहोस्।
रोमी 12 अध्यायको 6मा हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ, अगमबानीको हो भने विश्वासको परिमाण अनुसार।
धन्यवाद। 6 पद मात्रै होइन? ओके, सबले यसो गर्दै हुनुहोस् त, एक्सनमा भन्नुहोस् त। रोमी 12 अध्यायको 6 पदमा एकै किसिमको भनेको छैन, अलग अलग, थरी थरी, प्रकार प्रकार, किसिम किसिम, जे भने पनि त्यो भिन्न भिन्न नै हो।
12 अध्यायको 6 पदमा एकै किसिमको भनेको छैन, अलग अलग, थरी थरी, प्रकार प्रकार, किसिम किसिम, जे भने पनि
इङ्ग्लिसमा त्यसलाई डिफ्रेन्ट डिफ्रेन्ट भन्छ। यसको अर्थ रातो मात्रै होइन अरे, त्यहाँ हरियो पनि छ अरे, त्यहाँ छिर्के मिर्के पनि छ अरे, पहेँलो पनि छ अरे, कालो पनि छ अरे, सेतो पनि छ अरे, थुप्रै किसिमको। किन परमेश्वरले एउटै रङ बनाउनु भएन भन्दा हामीलाई कुरा बुझाउनको लागि परमेश्वरले रङ पनि बेग्लै बेग्लै बनाउनु भएको रहेछ। हाम्रो परमेश्वर चाहिँ विचित्रको परमेश्वर हुनुहुन्छ। सबले हात हल्लाउँदै गर्नुहोस् त, हाम्रो परमेश्वर
हाम्रो परमेश्वर
विचित्रको परमेश्वर,
विचित्रको परमेश्वर,
एकता मन पराउनुहुन्छ, एकता मन पराउने परमेश्वर
एकता मन पराउने परमेश्वर
आफैले विचित्रको काम गर्नुहुन्छ।
आफैले विचित्रको काम गर्नुहुन्छ।
हालेलुया। यही बुझ्न चाहिँ हामीलाई गाह्रो छ। हामी परमेश्वरले एक हुनु पनि भन्नुहुन्छ, तर वरदान दिँदा बेग्ला बेग्लै पनि दिनुहुन्छ। वरदान दिँदा चाहिँ बेग्ला बेग्लै दिनुहुन्छ। कुनैलाई प्रेरित दिँदो रहेछ, खबरदार पास्टर होलास् भन्दो रहेछ। कसैलाई चाहिँ पास्टर हो त, खबरदार प्रेरित होलास्। कसैलाई चाहिँ त प्रचारक होस्, खबरदार अगमबानी गर्लास्। अगमवक्ता खबरदार मण्डली चलाउने कोसिस गर्लास् र भत्काउलास्। अगमवक्ताले मण्डली चलाउनु हुँदैन। मण्डलीलाई सहयोग चाहिँ गर्नुपर्छ अगमवक्ताले, तर एडमिनिस्ट्रेटर भएर चलाउनु हुँदैन अगमवक्ताले। परमेश्वरले उनलाई अगमवक्ताको वरदान अलग्गै हो, पास्टरको वरदान अलग्गै हो, प्रेरितको वरदान अलग्गै हो, प्रचारकको वरदान अलग्गै हो, बाइबल शिक्षकको वरदान अलग्गै हो। त्यसले गर्दाखेरि रोमी 12:6 पदमा स्पष्टै लेखेको छ, यदि हामी बाइबल मान्छौँ भने बाइबलले भनेको अनुसारै चल्नुपर्छ। हालेलुया। सबले सुन्नुहोस् त, हालेलुया।
हालेलुया।
हामी बाइबल प्रेमीहरू
हामी बाइबल प्रेमीहरू
बाइबल धुनसँग पढ्नुपर्छ,
बाइबल धुनसँग पढ्नुपर्छ,
पढेर कुरा बुझ्नुपर्छ,
पढेर कुरा बुझ्नुपर्छ,
बुझ पचाउनु चाहिँ हुँदैन।
बुझ पचाउनु चाहिँ हुँदैन।
बाइबल पढेर बुझ्नको लागि हामीले बाइबल पढेको, बुझेर गर्नको लागि पढेको। नत्र भने लुका 11:28 पदमा यस्तो लेख्ने थियो परमेश्वरले, धन्य तिनीहरू जसले मेरा वचन सुन्छन् अनि धरान ठिकैको हुनाले तीन खाप सिरक ओढेर सुत्छन्। त्यसरी लेख्नुपर्ने, तर त्यसरी लेखेको छैन। धन्य तिनीहरू मेरा वचन सुन्छन् अनि तुरन्तै पालन गर्छन्। बाइबल पढ्नेले आशिष पाउँदैन, तर पालन गर्नेले चाहिँ आशिष पाउँछ। आमेन।
आमेन।
छेउको साथीलाई बिस्तारो घोच्नुहोस् त, तिमी आशिष पाउने नै हो भने
तिमी आशिष पाउने हो भने
बाइबलको विद्वान हुनु जरुरी छैन।
बाइबलको विद्वान हुनु जरुरी छैन।
बाइबल पालन गर्यो भने चाहिँ आशिष पाइहाल्छौ।
बाइबल पालन गर्यो भने आशिष पाइहाल्छौ।
विद्वान भएर अटेरी गर्यो भने तिम्रो गाला निलो हुन्छ। परमेश्वरले हामीलाई विद्वान हुनको लागि बोलाएको होइन, परमेश्वरले हामीलाई आज्ञाकारी हुनको लागि बोलाएको। सबले मजाले यसरी गर्दै एक्सनको साथमा, परमेश्वरले हामीलाई आज्ञाकारी हुनको लागि बोलाएको, विद्वान भएर अरट्ठ पर्नको लागि बोलाएको होइन।
अर्थ पढ्नलाई बोलाउनु भएको होइन।
मलाई थाहा भयो मेरो जिन्दगीमा म चाहिँ विद्वान हुँदिनँ, तर आज्ञा चाहिँ पालन गर्छु भनेर निश्चय गरेँ। अनि आज्ञा पालन गर्ने मान्छेलाई परमेश्वरले आशिष दिँदो रहेछ। अनि पृथ्वीमा आशिष पाएन भने अर्को चिज त पाउँछ, फेरि श्राप पाउँछ। त श्रापित जिन्दगी बिताएर बिजोग हुनुभन्दा आशिष पाएर सबैको लागि आनन्दित जीवन बिताउनु चाहिँ सुन्दर कुरा भयो। त्यसले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्। तपाईँले नाम सुन्नुभएको छ कि छैन? साधु सुन्दर सिंह भन्ने एकजना प्रभुको महान दास हुनुहुन्थ्यो, उनी पनि अगुवा नै हुन्। पृथ्वीमा यति विघ्न सेवकाई गरे उनले, तर खुसीको कुरो चाहिँ उनलाई परमेश्वरले प्रेरित हुन बोलाउनु भएको थियो, जसले गर्दा कहीँ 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 पनि चर्च हल बनाएन। तपाईँ कान थापेर सुन्नुहोस् है, साधु सुन्दर सिंहले यति विघ्न सेवकाई गर्यो, हिमालमा पनि हिँडेर गयो, महर्षिसँग पनि भेट भयो, त्यहाँ एउटा ऋषिसँग भेट भयो, क्रिस्चियन ऋषिसँग भेट भयो, तर कुनै पनि ठाउँमा उनले यस्तो चर्च हल बनाएन। झन् अडिटोरियम, स्टेडियम त सपना नै देखेन उनले। किन भन्दाखेरि, किनभने परमेश्वरले उनलाई प्रेरित हुनको लागि बोलाउनु भएको थियो। यसले गर्दाखेरि प्रेरित भन्ने शब्दमा एउटा ताकत छ, अनि त्यो भौतिक दुनियाँबाट अलिकति अलग हुन्छ प्रेरित। त्यो भौतिक दुनियाँ हो त, त्यसले गर्दाखेरि भौतिक दुनियाँबाट प्रेरित चाहिँ अलिकति अलगै हुन्छ। भौतिक दुनियाँले चाहिँ मान्छेलाई कि त लोभी बनाउँछ, लालची बनाउँछ, र त्यसले गर्दाखेरि पनि यो शब्दहरूबाट अलिकति अलग हुन्छ प्रेरित। अरू वरदान हुँदैन होला, तर प्रेरित चाहिँ अलिकति अलग्गै हुन्छ। प्रेरित कुनै पनि ठाउँको प्रेसिडेन्ट हुँदैन। प्रेरित कुनै पनि ठाउँको कुनै पनि प्रोग्रामको प्रेसिडेन्ट हुँदैन। प्रेरितले प्रेसिडेन्ट हुने भ्याउँदै भ्याउँदैन। त्यसले गर्दा साधारण मान्छे प्रेरितसँग नरिसाए हुन्छ। हाम्रो यो ग्रुपको प्रेसिडेन्ट भइदिनुहोस् न, हुँदिन ल, भ्याउँदिन। यो नगरपालिकाको तपाईँ मेयर भइदिनुहोस् ल, हुँदिन ल। प्रेरितलाई त्यो सबसँग चासै छैन, हुँदैन। प्रेरित त हुँदै हुँदैन। प्रेरितलाई परमेश्वरले प्रेरित हुनको लागि बोलाएको, मेयर हुनको लागि होइन। परमेश्वरले एकपल्ट बोलाउँदाखेरि भुल गर्नुहुन्न। परमेश्वरले जब मान्छेलाई बोलाउनुहुन्छ, बनाउनुहुन्छ, भुल गर्नुहुन्न। कसलाई परमेश्वरले के कामको लागि बोलाएको परमेश्वरलाई थाहा छ, अनि त्यो बोलाइएको मान्छेलाई पनि थाहा हुनुपर्छ, परमेश्वरले मलाई यो कामको लागि बोलाएको, म यही काम गरेरै पृथ्वीमा बाँच्छु भनेर निर्णय गरेको हुन्छ। हालेलुया।
हालेलुया।
मैले अघि भन्नाले मान्छेले बोलाउनु हुँदैन, तर परमेश्वरले बोलाएको हुनुपर्छ। जतिजनाले कुरा बुझ्नुभयो बुढी औँला देखाउनुहोस् त। तपाईँको बुढी औँला मोटो रहेछ। हालेलुया। यसले गर्दाखेरि याद गर्नुहोला, भारतवर्षको कुनै पनि ग्रुपले, कुनै पनि दलले या के कुनै पनि दलले हजुरलाई मलाई सोधेर हजुरलाई हामी महिनावारी 2 लाख दिन्छौँ अनि फल्ना ग्रुपको प्रेसिडेन्ट भइदिनु होला भनेर मलाई अफर आयो भने म भन्छु, भाइ ऊ पल्लोलाई भन ल, मलाई होइन। त्यो पल्लो मान्छे चाहिँ ठिकै छ, उसलाई पैसा चाहिराखेको छ, उसलाई महिनाभरि 2 लाख चाहिराखेको छ, मलाई होइन। सरी, गल्ती मान्छेलाई तिमीले एप्रोच गर्यौ, तिम्रो प्रस्तुति नै भएन, मलाई के देख्यौ र तिमी 2 लाख दिन चाहन्छौ महिनाभरि, त्यो पनि अरट्ठ भएर बस्नुको लागि। परमेश्वरले मलाई यस्तो हड्डी दिएको छ, यस्तो खालको हड्डी दिएको छ, दम्दीमा सम्धि छैन र पनि त्यहाँ पुगेर आएको हिजो म। बुझ्नुभयो? अस्ति 20 तारिक त विधवाहरूको माझमा सेवकाई गरेर आएको पर वीरपाडा भनेको सिलगढीबाट 4 घन्टा लाग्छ। त्यसपछि 1 घन्टाको बादमा फेरि दलसिंहपाडामा लिडरसिपको क्लास गराएर बोलिदिनु भन्यो। अनि मैले भने 4वटा सेसन, 2टा सेसनमा 4वटा टपिक बोल्दैछु। अगुवाले देख्छ, अगुवा बोल्छ, अगुवा बन्छ, अगुवा बढ्छ। यो 4वटा भन्नु भनेको भ्याइन, 2टा सेसनमा भ्याइन मैले यो कुराहरू। तर कमसेकम त्यहाँ बोलिकन मैले त्यहाँको पास्टरलाई भनेको थिएँ, तपाईँले तुरन्तै मलाई सिलगढी पुर्याउनुपर्छ, किन भोलिपल्ट मोजेस सन्यासीको गाडीमा 6 बजे नै हिँडेर म माथि सिक्किम पुग्नुपर्छ, चेलापन आश्रमको मिटिङ छ। त्यो सक्नु बित्तिकै म नारदाङ भन्ने ठाउँमा बाइबल धाराको ग्रेजुएसन छ, सर्टिफिकेट बाँड्नुपर्छ। अनि त्यसपछि चाहिँ पास्टरलाई भनेको थिएँ, तपाईँले मलाई तुरन्तै 23 तारिक राति 8 बजी भए पनि मलाई घरमा पुर्याउनुपर्छ, किनभने बिहानै म रेडी भएर धरान पुग्नुपर्छ। धरानकोले नभेटे हुन्छ, म दम्दी गएको ल भनेर दम्दी पुगेर ओ कुखुरा खायो आमा। र प्रभुलाई धन्यवाद होस्। खाएको त कुरै गर्नु हुँदैन, राल आएको आएकै गर्छ। अनि अहिले यहाँ आइपुगेँ। अनि 4 बजी अर्को गाडी छ हाम्रो, झापा जाँदैछौँ। भोलिको सायद पहिलो सेसनहरू बोलेर मेरो श्रीमती, मेरो सानो छोरा मलाई लिनको लागि गाडी लिएर झापाई आउँदैछ। अनि त्यसपछि सट्टै घरमा पुगेर कतिवटा प्रोग्राम्सहरू मेरो ठुलो छोरालाई दिल्ली पठाउनु पर्ने कामहरू भएको कारण म छिटो जानुपर्छ। तर 30 तारिक चाहिँ बेलुकी नै मेरो छोराले मलाई इटली ल्याइ पुऱ्याउँछ। अनि 1 र 2 भनेको डिसेम्बर महिनाको 2 दिनको इसाई परिवार र मण्डली भन्ने विषयमा बोलिकन म 3 तारिक चाहिँ यहाँबाट तुरन्तै बुटवल पुग्नुपर्छ। अनि 4 र 5 चाहिँ घरेलु सङ्गतिको महत्त्व के हो भनेर बेलुकी 5 बजीको बस चढेर 17 घन्टा लाग्छ कागरभिट्टा पुग्नु 6 तारिक, किनभने 7 तारिक सुकुना भन्ने ठाउँमा प्रोग्राम छ नि त। त्यसले गर्दाखेरि याद गर्नुहोला, वा यत्रो विघ्न सेवकाई हुने मान्छे चाहिँ किन फल्ना फल्ना ठाउँको मेयर, उपमेयर, कुनै के को प्रेसिडेन्ट भइरहनु भ्याउँछु म? त्यसले गर्दा तिमीले त्यो चौकी पनि कुरा नगर, तिम्रो पैसा पनि उतै राख। पैसा नचाहिने मान्छे त होइन म। सबभन्दा बेसी त फेरि मलाई चाहिन्छ, फेरि सबभन्दा बेसी त मलाई नै चाहिन्छ। अब यही अप्रेल महिनामा पनि म फिजी आइल्यान्ड अस्ट्रेलियाको छेउमा जाँदैछु। त्यहाँ धरानमा जस्तो चर्च छैन, 3टा नेपाली गाउँ चाहिँ छ तर चर्च चाहिँ छैन। तर 3टा नेपाली गाउँले नेपाली बुझ्दैन, हिन्दी बोल्छ फेरि। तिनीहरूको चर्च छैन, तिनीहरूलाई गएर सुसमाचार सुनाउनुपर्छ मैले। टिकट इन्डियन करेन्सी चाहिँ एकजनाको टिकट ओर र दोहोरको 1,40,000 लाग्छ। हामी दुईजना जाँदैछौँ, आशिष राई र म। उसको टिकट मै काटिदिँदैछु, प्रभुले मलाई नै काटिदिए भन्नुभयो, काटिदिन्छु नि। अब बेसी लाग्दैन, दुईजनाको 2,80,000 चाहिँ लाग्छ। तर पनि त्यो आत्मा चाहिँ मर्नु हुँदैन। त्यो पैसा मेरो एकाउन्टमा हुनुभन्दा त्यहाँको आत्मा बाँच्नु राम्रो। यसले गर्दा प्रेरितको आँखै अर्कै, प्रेरितको मनै अर्कै, प्रेरितको खुट्टा अलिक छिटो खालको चल्दो रहेछ, दाहिने देब्रेतिर छैन प्रेरितको, प्रेरितको नामै प्रेरित। यसले गर्दाखेरि कति पैसा लाग्छ त्यो ठुलो कुरो होइन, त्यहाँको आत्मा चाहिँ नरक जानु हुँदैन, त्यो चाहिँ ठुलो कुरो हो। यसले गर्दा प्रेरितको वरदानै अर्कै, प्रेरितको वरदानै अर्कै। त्यसले गर्दा त्यस्तो व्यक्ति चाहिँ धरानभित्र पनि जन्म्यो भने ऊ मेरो पक्का साथी हुने रहेछ। हालेलुया। कुरा मिल्छ नि त। फ्रन्ट सिट पनि चाहिँदैन, सेकेन्ड पनि चाहिँदैन, थर्ड सिट पनि चाहिँदैन, लास्ट सिटमा उतापट्टि फर्कायो भने पनि भमिट हुँदैन। यात्रा गर्ने वरदान छ त। त्यसले गर्दाखेरि कोही कोही चाहिँ राम्रै चर्च चलाउने ग्रेट पास्टरहरूले फ्रन्ट सिटमा राख्दा भाइ एकछिन रोक त, के भयो, यस्तो भयो। म भन्छु पक्का पास्टर हो। पास्टर र प्रेरितमा अलिकति फरक पर्छ, किन प्रेरितमा यात्रा गर्ने वरदान पनि छ। अनि त्यो भौतिक कुराहरूसँग भौतिक कुरामा लोभिँदैन। प्रेरितको हृदयभित्र परमेश्वरले लोभ भन्ने कुरा फ्याँकिदिएको छ। फ्याँकेको होइन, घुइँक्याएको छ। फ्याँकेको त उयो झ्यालबाट फ्याँकेर फेरि टिप्दो रहेछ नि त। घुइँक्याएको भनेको चाहिँ डाँडामा पुगेर उइँ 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 एक बार कहाँ पुग्यो पुग्यो। परमेश्वरले एउटा प्रेरितको वरदान भएको मान्छेको हृदयभित्र चाहिँ लोभ भन्ने कुरा घुइँक्याउँदो रहेछ। अनि त्यही वरदान प्राप्त गर्नको निम्ति चाहिँ तपाईँ र म तयारी भयो भने परमेश्वरले तपाईँलाई पनि प्रेरित बनाउन सक्नुहुन्छ। राल चुन्दैन। पैसाको थाक देख्दा प्रेरितको मुखबाट राल चुन्दैन, किनभने उसलाई परमेश्वरले त्यो कुरोको लागि बोलाएको होइन। परमेश्वरले अर्कै एउटा उद्देश्यको साथमा एउटा प्रेरितलाई बोलाएको हुन्छ। छेउको साथीलाई यसो हेर्नुहोस् त, प्रेरित पो हो कि बा तपाईँको छेउमा बसेको? भन्नुहोस् त, अहिलेलाई धरानभित्र प्रेरित जन्मिन्छ होला? अहिले जन्मेको छैन रहेछ। भन्नुहोस् त, पर्खिनु पर्ने रहेछ हौ साथी, भन्नुहोस् न। धीरज भन्ने पनि कुरा छ है बाइबलमा, लेख्नुहोस् न।
ल, धीरज भन्ने पनि कुरा छ बाइबलमा। याकुबको पत्री 1 अध्यायको 2, 3, 4 पदमा के लेखेको छ भने आपद र विपद आउँदा रुह लेखेको छैन, रमाउ लेखेको छ। अनि 3 पदमा चाहिँ धीरजलाई पुरा काम गर्न देऊ लेखेको छ। 4 पदमा चाहिँ धीरजले आशा पलाउँछ, आशाले निराशा गराउँदैन लेखेको छ, बाइबलमा लेखेको छ, उपन्यासमा होइन। यसले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्, बाइबल अघिबाटै खाएको हुनुपर्छ मान्छेले। सबले गर्नुहोस् त, बाइबल
बाइबल
शनिबारको दिन होइन,
शनिबारको दिन होइन,
अघिबाटै खाएको हुनुपर्छ।
अघिबाटै खाएको हुनुपर्छ।
कुरा बुझ्यौ लाठी भनेर ड्याप्पै दिनुहोस् न। हालेलुया, हालेलुया। त अहिले मैले पढेको खण्ड मत्ती कति पढेँ हामीले? 13 अध्यायको 31 र 32 पदमा प्रभु येशू ख्रीष्टले स्वर्गीय राज्य कस्तो छ भनेर देखाउन खोज्नु भएको। अनि उहाँको मनभित्र भएको स्वर्गीय राज्य चाहिँ पृथ्वीमा ल्याउने इच्छा छ उहाँको। येशूले चाहिँ यो पृथ्वी दुर्गन्धले भरिएको देख्यो, अनि उहाँ चाहिँ पृथ्वीमा आउनु चाहिँ अरू कुनै कामको लागि आएको होइन, दुर्गन्ध फालेर स्वर्गीय सुगन्ध ल्याउनको लागि आएको। सबले यसो गर्दै भन्नुहोस् त, येशू यस पृथ्वीमा आउनुको मुख्य उद्देश्य पृथ्वीको दुर्गन्ध फालेर स्वर्गीय सुगन्ध ल्याउनु आउनु भएको। कुरा बुझ्यौ होला नि। ख्रिस्ट येशू चाहिँ सुगन्ध ल्याउनुको लागि हो, तर त्यो सुगन्धको बगैँचा चाहिँ हाम्रो गाउँ बस्ती होइन। सुगन्धको बगैँचा भनेको येशूलाई मुक्तिदाता भनेर ग्रहण गर्नेहरू नै बगैँचा हो। त्यो सुगन्धको बगैँचा चाहिँ येशूलाई मुक्तिदाता भनेर ग्रहण गर्नेहरू नै त्यो सुगन्धको बगैँचा हो।
पाउने
त्यसको अर्थ तपाईँ र म नै बगैँचा हौँ। सबले यसो गर्दै भन्नुहोस् त, तिमी र म नै बगैँचा रहेछौँ,
बगैँचा रहेछौँ।
तिमी मसँग बेसी न्यु नखोज। मण्डली भनेको चाहिँ नि न्यु खोज्ने ग्रुप होइन, मण्डली भनेको चाहिँ सहयोग गर्ने ग्रुप हो। सबले यसो गर्नुहोस् त, मण्डली भनेको एउटाले अर्कोलाई न्यु खोजिराख्ने दुम्सी होइन।
मण्डली भनेको।
दुम्सीलाई जहिले तहिले रिस उठ्दो रहेछ, के मिल्दैन मिल्दैन दुम्सीलाई, जरा कसलाई फ्याँकुङ काँडा भनेर नि बिहानदेखि बेलुकासम्म उसलाई रिस उठ्छ। शुक्रबार सोमबारदेखि लिएर शनिबारसम्म रिस उठ्छ उसलाई। 1 तारिकदेखि लिएर 30 तारिकसम्म ऊ झोङ्छ, अनि त्यो उसको उत्रिँदैन। मण्डलीभित्र पनि दुम्सी होइन, मण्डलीभित्र परमेश्वरले चिल पठाउनु भएको छ, चिल। हालेलुया। चरा त चरै हो दुईटा, एउटा चाहिँ दुम्सी जस्तो छ, अर्को चाहिँ चिल जस्तो छ। चिल त त्यो सानोतिनो चिज बिचमा झगडा परिबस्दैन, चिल त उता चट्टानदेखि माथि उड्छ, चट्टानदेखि माथि उड्छ। यसले गर्दा विश्वासीहरू तपाईँ पक्कै पनि दुम्सी होइन। पड्काउँदै भन्नुहोस् न छेउको साथीलाई, तिमी पक्कै पनि दुम्सी होइन, तिम्रो त मैले काँडै देखिनँ। हालेलुया। येशूको रगतमा तपाईँ धोइएपछि तपाईँको काँडा पनि पखालियो। आमेन, आमेन, हालेलुया। अनि यदि त्यो मण्डली दुम्सी दुम्सीले भरिएको हो भने त्यो मण्डली होइन, त्यो क्लब घर हो, त्यो क्लब घर हो। अनि परमेश्वरले हामीलाई वरदान दिएको छ क्लब घर बनाउनको लागि होइन, एक्लेसिया मण्डली बनाउनको लागि परमेश्वरले वरदान दिनुहुन्छ। सबले यसो गर्दै भन्नुहोस् त, परमेश्वरले जब हामीलाई वरदान दिनुहुन्छ एक्लेसिया बनाउनको लागि, मेलमिलापको मण्डली बनाउनको लागि वरदान दिनुहुन्छ। मैले त कुरा बुझेँ भन्नुहोस् न, तिम्रो ठेकान छैन।
आमेन, हालेलुया। अलिअलि दुम्सीको काँडा पलाउँदै थियो भने तपाईँले भन्नुहुन्छ, प्रभु एक थोपा यहाँ पनि हालिदेऊ त, फुत्तै निस्किन्छ। अलिअलि भएको काँडा पनि जान्छ येशूलाई मजाले पायो भने। हालेलुया। मैले युएसएकाहरूलाई भने, युएसएको चर्चेसहरूलाई, तपाईँहरूले कतङ्काल मलाई यहाँ अमेरिकामा आएर हाम्रो 10,000 विश्वासी छ, 10,000 विश्वासी छ, हामी तपाईँलाई 30,000 मन्थली दिन्छौँ र हाम्रो 10,000 मण्डलीको पास्टर भइदिनुहोस् भन्यो भने भोलि नै टिकट काटेर इन्डिया भाग्छु म, किनभने मेरोमा पास्टरको वरदान छैन। मलाई त्यो 30,000 डलरसँग केही मतलब भएन अब, के मेरो वरदानै छैन। पास्टरको त वरदान हुन्छ, प्रेरितको वरदान त्यो अर्कै हो। त्यसले गर्दा मैले पास्टर भएर खान्छु होला 30,000 डलर, भइदिन्छु होला पास्टर, तर मेरोमा वरदान नभएको कारणले त्यो मण्डली सुकेर सुकेर यत्रो हुन्छ। त्यसले गर्दा यहाँ त म डलर खान्छु होला तपाईँले दिएको, एक दिन त स्वर्गमा त मेरो त गाला निलो हुन्छ नि त। म वरदान फेर्न चाहदिनँ, म प्रेरित हो, म पास्टर हुन चाहदिनँ। त्यसले गर्दा क्लियर बुझ्नुपर्छ परमेश्वरले तपाईँलाई के को लागि बोलाएको। पैसामा रिमोलिनु हुँदैन। छेउको साथीलाई यसो देखाउनु अनुहारमै, पैसामा रिमोलिनु हुँदैन। छेउको साथीलाई भन्नुहोस् त, तिमी झिँगा हो कि मौरी हो भनेर सोध्नु। यो झिँगा र मौरीको नि यस्तो हुन्छ, झिँगा र मौरी चिन्नुको लागि यो झिँगाले पनि गीत गाउँदैन, मौरीले पनि गीत गाउँदैन, दुइटैले हम्मिङ चाहिँ गर्छ, गर्दै आउँछ। त्यही पनि सास सास परेको बेलामा कुन मौरी कुन झिँगा के थाहा पाउनु। तर मौरी र झिँगा छुट्याउनु पर्दाखेरि एक प्लेट मह चाहिँ फ्ल्याट परेको च्याप्टो प्लेटमा मह राखिदिनुपर्छ अनि झिँगालाई पहिले बस्न दिनुपर्छ। झिँगाको पनि सुँड छ, मौरीको पनि सुँड छ, तर झिँगाले बेहोरा देखाउँछ, सुँडले चुस्छ चुस्छ चुस्छ। त्यति साह्रो लोभ रहेछ, सुँडले चुस्नु नि, लोभले गर्दा आँखै डुबाउँदो। अनि लास्टमा गएर दुईटा पखेटा जोगाउनु नि, भरे उड्नुपर्छ, त्यो त बुद्धि त हुनुपर्ने। त्यही दुईटा पखेटा पनि महमा लप्रक्कै भिजाएर उड्ने बेला त कक्रक्कै। अनि धेरैजना पैसा रुपियाँ सम्बन्धमा यही भइराखेको छ, झिँगै भइराखेको छ। त्यो पैसा रुपियाँ उसलाई परमेश्वरले के कामको लागि दिएको थियो कुनै बिर्सेछ। याद गर्नुहोला, पैसा नचाहिने चिज होइन, पैसा चाहिने चिज हो, तर त्योबाट प्रभुको राज्य आउनुपर्छ, तपाईँको राज्य होइन, येशूको राज्य आउनुपर्छ। सबले भन्नुहोस् त, येशूको राज्य आउनुपर्छ, धनबहादुरको राज्य होइन। धनबहादुरको राज्य आयो भने धनले पेल्छ, धनबहादुरको राज्य आउनु हुँदैन, येशूको राज्य आउनुपर्छ। अनि म चाहिँ यो पृथ्वीमा छु, येशूको राज्य ल्याउनको लागि मात्रै छु। म मेरो राज्य फैलाउन चाहदिनँ। त्यसले गर्दा त्यो स्टाइलको सेवकाई प्रभुले मलाई दिनुभयो, म गर्दैछु। मेरो लागि सबै चर्च एउटै हो, यति नै हो। कोही प्रभुको जान्छ होला, कोही जाँदैन, त्यति चाहिँ हो। कोही जान्छ प्रभुको घरमा, कोही जाँदैन। किन कोही त लहै लहैमा मामाले बोलाएर पो आएको भन्नेहरू पनि छ त्यहाँ। अब मामाले बोलाएर त मामाकै घरमा जाऊ न, अब प्रभुले बोलाएको भए पो प्रभु घरमा जान्छ। मलाई त भेनाले बोलायो, जा भेना कहीँ। अब भेनाले, मामाले, फुपूले बोलाउँदा हुन्छ, येशूले बोलाउनु पर्छ। यसले गर्दा मान्छेमाथि भरोसा नगर्नु होला, सिधै परमेश्वरमाथि मात्रै भरोसा गर्नु होला। हालेलुया। मैले भर्खरै बाइबल पढेको थिएँ, त्यहाँ यसरी लेखेको रहेछ, नाक मुनि दुईटा ओडार भएकोमा भरोसा नगर्नु लेखेको रहेछ बाइबलमा। बिहान पढेको, घरमै पढेको बाइबल पढेर यसो भान्साघरमा गएको त मेरो श्रीमती भान्साघरमा के गर्दै रहेछ, यसो हेरेको त उसको नाक रहेछ, दुईटा ओडार रहेछ। मनमा नै सोचेँ यसमा पनि भरोसा छैन। अब बाइबल त मान्नु पऱ्यो नि त मैले। अनि त्यसपछि फुत्तै गएर ड्रेसिङ ऐनाको अगाडि गएर हेरेको त मेरो पनि नाक रहेछ, मेरो पनि दुईटा ओडार रहेछ। मैले भने तेरो पनि भरोसा छैन। आखिर तँ पनि त मान्छे होस्, मान्छेको चाहिँ भरोसा छैन। तर बाइबलले भन्छ सिधै परमेश्वरमाथि भरोसा गर। हालेलुया, हालेलुया। परमेश्वरमाथि भरोसा गर्यो भने सबै कुरो मिल्दै जान्छ। मान्छेमाथि भरोसा गर्यो भने सबै बन्द हुँदै जान्छ। यही चाहिँ जानेको छैन चर्चहरूले, यही चाहिँ बुझेको छैन चर्चहरूले। ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकतामा, त्यसपछि सबै थोक थपिनेछन्। हालेलुया, हालेलुया। पहिले त ईश्वरको राज्य खोजी गर्नु अरे, अनि मात्रै थपिन्छ अरे हौ। ईश्वरको राज पहिले खोजी गर, अनि जमिन हो भने जमिन थपिन्छ, घर हो भने घर थपिन्छ, बिहा नगरेको जीवनसाथी थपिन्छ, र एटिएम कमजोर भएको अलिकति पैसा थपिन्छ, र सबै कुरो थपिँदै थपिँदै, तर कुरा चाहिँ थपिएपछि पनि त्यसबाट पनि प्रभुको महिमा भएन भने त्यो पनि टर्कीको जस्तो बिल्डिङ हुन्छ। तपाईँले युट्युबमा हेर्नुभयो, टर्कीको बिल्डिङ हराएको देख्दा म छक्कै परेँ। हेर्दै थिएँ युट्युबमा, गान्तोकको बिल्डिङ त दुईटा भुइँचालो आउँदा लितिक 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 हल्लिएर दुईटा सम्धि ढोकेको जस्तो यस्तो भएको थियो गान्तोकमा। त्यो पानी आओस् भन्छ, भुइँचालो आउँदा त्यसरी ठोकेको चाहिँ देखेको थिएँ मैले। तर टर्कीको त त्यस्तो भएन फेरि भुइँचालो आउँदा। म त सम्झेँ त्यो भुइँचालो आउँदा उता ढल्किन्छ भनेको, तर युट्युबमा मैले देखेको टर्कीको 40-50 कति अल्गो त्यो बिल्डिङ त लितिक लितिक हल्लिएर त स्वात्तै पस्यो, म छक्कै परेँ। अनि मेरो पनि सिलगढीमा कमसेकम दुई तला त छ नि त घर। अनि बाहिरपट्टि आएर मैले भने तेरो पनि भरोसा छैन, यहाँ टर्कीको 40 तला बिल्डिङ त भुइँमा गयो, तेरो झन् दुई तला मात्रै, कहाँ जान्छ जान्छ, त म सुत्दिनँ ल भनेर नसुतेको छ मेरो पनि घर, तर सुत्नु भ्याउँदिनँ, उभि बस्छ त्यो, हिँड्नु छैन, त्यसको मुख भए पो सुसमाचार सुनाउँछ। गेट चाहिँ छ तर मुख छैन। मेरो त मुख छ, त्यसले गर्दा म सुसमाचार सुनाउँछु। हालेलुया। मलाई त परमेश्वरले त्यो कामको लागि बोलाएको, त्यो गाउँको प्रेसिडेन्ट हुनको लागि बोलाएको होइन, पञ्चायत प्रेसिडेन्ट हुनको लागि बोलाएको होइन, फल्ना फल्ना यसको हुनको लागि बोलाएको होइन। मलाई परमेश्वरले विशेष कामले बोलाएको छ। त्यो मलाई राम्ररी थाहा छ, त्यहाँबाट म हल्लिँदिनँ, त्यहाँबाट म हल्लिँदिनँ। परमेश्वर अहिलेसम्म परमेश्वरले विभिन्न ठाउँमा जाँदाखेरिको खर्च परमेश्वरले नै जुटाइराख्नु भएको छ। हालेलुया। फेरि मैले कहिल्यै फन्ड रेज गरेको छैन, कहिल्यै मान्छेलाई यसरी गरेको त मागेको छैन। एउटा बोजूलाई के मन परेको नि आएर नानीलाई सानो आशिष दिनु पर्यो भने बिचरा बोजू नै बिजोग छ, तर आशिष 20 रुपियाँ मेरो हातमा दियो। मलाई आँखाभरि आँसु आयो। मैले आदर साथ दिएको थापेँ, अनि मैले प्रभुको महिमाको निम्ति खर्च गरेँ त्यो 20 रुपियाँ। यसले गर्दाखेरि याद गर्नु होला, कहिले पनि म फन्ड रेज गर्दैन कुनै पनि ठाउँमा। म फन्ड रेज गर्, किनभने हाम्रो सेवकाई माग्ने सेवकाई होइन, हाम्रो सेवकाई दिने सेवकाई हो।
हालेलुया। ठाउँ ठाउँमा साथीहरू राखिदिनु भएको छ अनि उनीहरूबाट परमेश्वरको राज्य बढिराखेकै छ। हालेलुया, हालेलुया। यसले गर्दा प्रभु येशू ख्रीष्टले भन्नुभयो नि, जब वरदानहरू दिनुहुन्छ, वरदान चाहिँ बनाउने वरदान दिनुहुन्छ। तर उहाँ स्वर्गीय राज्य अर्थात् एक्लेसियाको कुरा गर्दै गर्दाखेरि येशूले स्वर्गीय राज्य रायोको दानो जस्तो छ भनेर भन्नुभयो। त रायोको दानो चाहिँ तर येशूले भनेको कुरा मैले अलिक बुझिनँ। इजरायलमा भन्नुभएको कुरा, त्यसले गर्दा म त दार्जिलिङको मान्छे, इजरायल कहिले गएको छैन, के बुझ्नु। येशूले इजरायलमा यसो भन्नुभयो, रायोको बारीमा रोप्नेले रायोको दाना ल्यायो र बारीमा रोप्यो। तर त्यहाँ तिनवटा शब्द त्यहाँ, तर जब बढ्छ भनेर उहाँले भन्नुभयो। सबले भन्नुहोस् त, तर जब बढ्छ। पाँचपल्ट भन्नुहोस् ल, तर जब बढ्छ, तर जब बढ्छ, तर जब बढ्छ, तर जब बढ्छ। यो तिनवटा शब्द जो येशूले भन्नुभयो नि, यसको अर्थ यो हो, प्रभु येशूलाई चाहिँ मण्डली बढेको मनपर्छ। हालेलुया। के भएको मनपर्छ? मण्डली बढेको मनपर्छ। बढ्दा दुई किसिमले बढ्छ मण्डली। एउटा चाहिँ सङ्ख्यामा बढ्छ अनि अर्को चाहिँ गुणमा बढ्छ। सबले यसो गर्दै भन्नुहोस् त, मण्डली एउटा सङ्ख्यामा बढ्छ, अर्को गुणमा बढ्छ। गुणमा बढ्छ भनेको अर्थ दुई सिङ्गे होइन, इसु इसु जस्तो हुन्छ। मण्डलीमा विश्वासीहरू चाहिँ संसारमा चाहिँ सिङ पलाउँछ, मण्डलीमा आउँदा सिङ भाँचिएर आउँछ। कि येशू पाइसकेको छ, अब उसलाई निहुँ खोज्नु मन पर्दैन, अँगालो मात्रै मार्नु मनपर्छ। हालेलुया, हालेलुया। त्यस कारणले तर जब बढ्छ उहाँले भन्नुभयो, र तर यसो पनि भन्नुभयो, रोप्नेले बारीमा लगेर रोप्यो, तर जब बढ्छ त्यो रुख जस्तै भइहाल्छ भनेर मैले कुरा बुझिनँ। किन दार्जिलिङ र सिक्किममा चाहिँ हामी पनि रायो त रोप्छौँ, तर त्यतातिर रुख भएको छैन फेरि हाम्रो। फेरि अझै अर्को कुरा थप्नु उहाँले, रुख भइहाल्छ, त्यसका हाँगाहरू लाग्छन् अनि त्यो हाँगाहरूमा चरा चुरुङ्गीहरू आएर बास बस्छन् पनि भनेको छ। फेरि अब हाम्रो दार्जिलिङमा चाहिँ चराहरू आएर बास पनि बसेको छैन, गुड पनि लगाएको छैन रायोमा। मैले कुरा बुझिनँ र प्रभुलाई प्रार्थना गरेर भने, प्रभु येशू तपाईँले स्वर्गीय राज्य अर्थात् मण्डली कस्तो हुन्छ भनेर भन्न खोज्नु भएको हो, दुर्गन्ध फैलाएर सुगन्ध ल्याउन खोज्नु भएको हो। तर हाम्रो दार्जिलिङ र सिक्किममा चाहिँ रायो रोप्दा रुख भएको छैन, चराचुरुङ्गी आएर बास बसेको छैन। आखिरी तपाईँले तर जब बढ्छ भनेर भन्नुभयो, यो वृद्धिको कुरा गर्न तपाईँले चाहनु भएको हो। वृद्धिकै कुरा गर्ने भने रायोको मात्रै किन कुरा गर्नु, काँक्राको कुरा गर्दा पनि त हुन्छ भनेर मैले प्रभुसँग कुरा मिलाउँदा प्रभुले मुख खुसी भएर एहे हुन्छ नि त भन्नुभयो। त्यसले गर्दा म आज तपाईँहरूलाई मण्डली के हो भनेर तपाईँले मलाई सोध्नुभयो भने म चाहिँ भन्छु रायोको रुख भन्दिनँ, काँक्राको झ्याङ भन्छु। किनभने प्रभु येशू ख्रीष्ट मैले एकदमै उहाँबाट एकदमै प्रमाणपत्र लिएर आएको। आखिरी वृद्धिको कुरा गर्ने, मण्डली चाहिँ काँक्राको झ्याङ जस्तो हो। सबले यसो गर्दै भन्नुहोस् त, मण्डली चाहिँ काँक्राको झ्याङ जस्तो हो। अब काँक्राको झ्याङ भन्नुको अर्थ त्यो बढ्ने काँक्रा यति छिटो बढ्छ, काँक्रा यति छिटो बढ्छ, त्यसलाई नबढ्न बाबा भन्दा पनि बढ्छ। तर कुनै कुनै चाहिँ नबढ्नेले चाहिँ बेहोरा पहिल्यै देखाउँदो रहेछ, उता पो बढ्ला भन्दा कुइकै त्यो काँक्रा बढ्दैन। लु अब त्यसलाई छिट्टै टिपेर खाँदा हुन्छ। हाम्रो घरमा बोजू थियो, बोजूले मलाई के, म त्यति बेला सानो थिएँ, अहिले पनि कत्रो त छु र, बोजूले मलाई भन्नुभयो, उता घरको उतापट्टि आँगनमा बारी रहेछ, बारीमा काँक्रा रोपेको रहेछ बोजूले। बोजूले आएर मलाई एक्लै भन्नुभयो, ऊ यो काँक्रालाई औँलाले यसरी देखाउनु हुँदैन ल भन्नुभयो। मैले के हुन्छ को हुन्छ भने बोजूले।
मेरो सानो दिमाग कुन्छ त होला, बोजू नभएको बेलामा देखाए, जे नगर भनेको त्यही गर्नु मनपर्छ नि त नानीहरूलाई। यसो देखाएको त कुहेन, के भनेको यो बोजूले कुन्छौ भनेको त होइन, टाढोबाट देखाउँदा नकुहेको होला भनेर छेउमा गएर कुहेन। तर यति लामो पहेँलो काँक्रालाई छुने आँट आएन, उचाल्नु नै गह्रौँ छ त्यो ठुलो छिप्पेको काँक्रालाई छुइनँ, त्यो कुइक्क परेको काँक्रालाई चाहिँ किन छुनु, टिपेर खाइदिनु पर्यो भने त्यो पो कुहेछ। कुरा चाहिँ यहाँ के हो भने नि, बोजूले भन्न चाहेको चाहिँ हरेक सानो काँक्रालाई बढायो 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 भने छिप्पेको हुन्छ। छिप्पेको काँक्राको सुन्दर कुरा चाहिँ के हो भने त्यो भित्र बिउ हुन्छ, बिउ चाहिँ बढ्छ। यसले गर्दा मण्डलीमा पनि धेरै आत्माहरूलाई ल्याउँदाखेरि हामीले छिप्पिनै दिनुपर्छ। सबले गर्नुहोस् त, मण्डलीमा विश्वासीहरूलाई ल्याउँदा कुइक्कै परेकै बेलामा कुहाउनु हुँदैन, छिप्प्याउनु पर्छ। छिप्प्याउनु पर्दा धेरै खुराक खानुपर्छ। हालेलुया। त छिप्पेको काँक्रामा चाहिँ भित्रपट्टि बिउ हुन्छ, बिउ चाहिँ काम लाग्छ, बिउ चाहिँ काम लाग्छ। बोजूकै कुरा गर्छु म, बोजू साह्रै माया लाग्छ मलाई। बोजूको कोठा थियो, कोठामा बट्टा थियो, बक्सा थियो, बक्सामा बट्टा थियो, बट्टामा पोका थियो, पोकामा भट्टमास थियो। अनि हाम्रो आमाको देवर, बाउको भाइ, मेरो काका, बोजूको कान्छा छोरा जवान थियो, हामी सानो थियौँ। बाउजू बाउजू गर्दै आयो है बाहिरबाट। भात खाने बेलामा अर्थात् खाइसकेको बेलामा आउँथ्यो, जहिले पनि भात खाने बेलामा आउँदैन थियो, भात खाइसकेको बेलामा आउँथ्यो। र भाउजू भोक लाग्यो भने आमाले भात छैन भनेर भन्नु भएन। भात छैनको प्रमाण चाहिँ डेक्चीमा के भन्छ पन्युले ट्वाङ ट्वाङ गर्नुभयो, भात सकिएको प्रमाण हो त्यो। र पनि उसलाई भोक लागेको छ, भाउजू जे भए पनि खुवाउनुहोस् भन्यो। आमाको पालो यसो गर्यो, यसो गरेको अर्थ बोजूको रुमको कथा याद आएछ आमालाई। अनि हामी सबै बस्यौँ, आमाले बोजूको कोठामा गएर बक्सा खोल्नुभयो, बक्साको बट्टा निकाल्नु, बट्टाको पोका निकाल्नु, पोकाको भट्टमास ल्याएर होर्ल्याङ कि के भन्छ नि, सोर्ल्याङ होर्ल्याङ त्यो आगोमा भुट्ने ल्याएर हुरुरुरुरुरुरुरु आगोमा सोर्ल्याङ सोर्ल्याङ पारेर भट्टमास भुट्नु भए। भट्टमास भुटिसकेर ठुलो थालमा रातो भट्टमास एक मग रातो चिया दिनुभयो उहाँको देवरलाई, मेरो काका। म अब सानो मान्छे, अनि भात खाइसक्यो भए पनि एउटा एक प्रकारको लालच नै आशा, काकाको छेउमा बसेँ भट्टमास दिन्छ कि भनेर। भोकको झोकमा बसेको मान्छेले भतिसलाई के हेर्छ र, मराक मराक पारेर भट्टमास खाइबस्छ, मलाई हेर्दैन। अलिकति उभार्यो, मैले यसो हेरेँ, मेरै लागि हो भनेर आशा चाहिँ गरेको, त्यो भट्टमास पनि हालेपछि मेरो आशा मर्यो। म बिस्तारो कोठाबाट बाहिर निस्केँ। तर भोलिपल्ट बोजू आउनुभयो। बोजू आएर कोठामा जानुभयो, कोठाको बक्सा खोल्नुभयो, बक्साको बट्टा खोल्नुभयो, बट्टाको पोका त थ्याच्च बसेको छ, भट्टमास छैन। आएर बुहारी बुहारी यहाँको भट्टमास खोइ भने आमाले कोन्तनी भन्यो, कोन्तनी मलाई थाहा थियो। बोजूलाई के भनिदिएको थिएँ, बोजू र सासू र बुहारीको के भयो भनेर यहाँ भन्छु त म भन्दिनँ त्यो त। तर कुरा चाहिँ के भने बोजूले मलाई देखाएर भन्नुभयो यसको हाफ प्यान्ट भन्यो। त्यति बेला म 7 वर्षको थिएँ। मलाई देखाएर भन्यो यसको हाफ प्यान्ट, म त खुसी लाग्यो। मेरो दिदी 4 वर्ष जेठो शान्ता, यसको जामा, त्यो त नाच्नु थाल्यो। बाउलाई देखाएर भन्यो यसको टोपी गऱ्यो बाउले।
आमालाई देखाएर यसको गुन्यु भन्यो बोजूले, यसको गुन्यु भन्यो। अनि आमा पनि खुसी भयो, मेरो हाफ प्यान्ट, दिदीको जामा, बाउको टोपी, आमाको गुन्यु, चारजनाको ल्याउने भयो बोजूले। तर यसो भन्नुभयो, वल्लो ड्याङ पल्लो ड्याङ पारीको बारी वल्ली बारी, भट्टमासै भट्टमास रोपेर बोराको बोरा भट्टमास चाहिँ बजारमा लगेर किनेर ल्याएर चाहिँ मेरो हाफ प्यान्ट किन्नेवाला थिएछ। दिदीको जामा, बाउको टोपी, आमाको गुन्यु त आमाले हिजै भुटेर सक्दिएछ। अब सक्यो नि, बिउ नै खाएपछि कहाँको। आजको मण्डलीहरू किन बढ्दैन भन्दा अलिअलि अलिअलि आएको विश्वासहरू तत र मम गरेर भुट्टा भुट गर्न थालेपछि के बढ्छ होला नि? सङ्ख्यामा मण्डली नबढ्नुको अर्थ चाहिँ शैतान पस्यो अनि सर्ल्याङ र होर्ल्याङ हालेर पस्यो, त्यो ताई पस्यो, कराई भएर पस्यो शैतान, भुट्छ विश्वासीलाई। तिमी चर्च जान्छौ? जान्छु। के गर्छौ? मलाई केही गर्नु दिँदैन, टक्रकै बस्छु भने। याद गर्नु होला, त्यो विश्वासी टक्रक्क बस्नुको लागि जन्मेको होइन, उसले प्रभुको राज्यको निम्ति केही न केही गर्नुपर्छ। यसले गर्दा मण्डली चाहिँ सक्रिय लिडरसिपमा अगाडि बढ्नुपर्छ। हालेलुया, हालेलुया। यसले गर्दा प्रभुलाई धन्यवाद होस्। मण्डलीमा यसरी मण्डलीलाई सङ्ख्यामा बढाउनको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छ। आमेन।
आमेन।